अन्य दर्शकबिन, मेरो ब्लगमा स्वागत छ तपाईँहरूलाई। आज चाहिँ हामी च्याब्रुङ नाच्न आइरहेको छौँ। अब मेरो भाइको प्रस्तुत, मेरो भाइले भनिहाल्यो ब्लग बनाउने भनेर चाहिँ बनाइहालेँ। राम्रो राम्री बहिनीहरू, राम्रो राम्रो दिदीहरू हुनुहुन्छ, दाईहरू र म यहाँ सब केटा 1 2 3 यहाँ छु। अहिले इन्डियन क्लबमा हामी आइरहेको छौँ। मङ्सिरको पहिलो सुरुवात डे हङकङमा। मौसम के अरे मौसम चिसो छ, चिसो बियर, चिसो मौसममा खाँदैछौँ बियर। म चाहिँ जुस खाएको, मेरो जुस है, बियर होइन, मेरो जुस। म त जुसमा, मेरो जुस हो नि त, म जुस मात्रै खान्छु, बियर कहाँ खान्छु?
एउटा टर्सा राखेर कसो त्यसो भन्नु?
तिम्रो होइन बियर?
मैले त अर्को यो कुरा।
ल हेर्दै गर, ल हेर्दै गर, समस्या
तर त माथि आयो केसाङ टेक्सीमै छुट्टियो।
हेर्दै गर्नुहोस्। च्याब्रुङ बजार लिन आउनु भन्दै सोल्टिनीहरूले आउँदैछु सोल्टिनीहरूसँग भेट्न। लाग्छ तिमीलाई। च्याब्रुङ नाचेर एकदम थाकेको अवस्था हाम्रो युवा युवती। अनि हिँड्नु लाइट बलिसक्यो यार, के भयो रमिदिएर बसेको यस्तो ग्रिन लाइट बल्दा नि त रमित हेरिरहेको रहेछ। म चाहिँ भिडियो बनाउनु व्यस्त जाने हो अझ अब घरमा। यहाँ दुईजना डिस्कस गर्दैछ, म चाहिँ अब घर जाने हो। अहिलेको 12 भइसकेको छ। च्याब्रुङ नाचेर च्याब्रुङ नाच्दैछौँ। भाइ आउँछ अरे दाइ, टेन्सन नगर्नु, आफ्नै बाउको हो, के हुँदैन। रातको 12 बजिसक्यो तै पनि मेरो निन्द्रा लागेको छैन। कस्तो भयो भाइ तिम्रो? खुसी छौ?
एकदम दामी भयो, खुसी छु भन्नै पर्यो।
खुसी?
अब के भन्नु हो दाइ,
छातीमा के राखेर, भुत्ला राखेर
गोर्खाली हो नि फेरि हो।
के गर्नु भाइ? मध्य छ, तिमी भर्खर बुझ्दैछौ, म त पहिला बुझिसकेको।
निलम रक्सी कतिवटा?
राक्सी राक्सी भन्ने चाहिँ त्यस्तै हो है। अब रातको 12 बजिसक्यो। दाइ बसे कहाँ हो दाइ तपाईँको?
म त यहाँ मात्रै तल पुगेर फेरि आउनुपर्छ क्या। अब
किन हौ?
यो च्याप्नु बोकेर लाने हो। छैन यहाँ बुझ्ने मान्छे नपर्ने।
हाम्रो दिदीले नि भिडियो बनाउँदै हुन्छ, म पनि बनाउँदैछु। सङ्गीता दिदी। अब रमाइलो त गर्नु परिगयो नि, जिन्दगी एक्लो एक बारको जिन्दगी। च्याउ नाचेछ, मान्छे लागेछ, अरूको बेमा नाच्दा नाच्दा हैरान, आफ्नो बेमा कहिले नाच्नु पर्ने को नि, गाह्रो छ नि मलाई। अब हेर्नुहोस् यस्तो छ यहाँनिर च्याउ नाच्यो, लाखर लाखर हिँड्दैछौँ। अब हामी घरतिर प्रस्थान हुँदैछौँ।
यो चाहिँ जर्डन रोड 12-1 बजीसम्म चल्छ, 1 बजीसम्म हो।
म तातिहाल्छु हेर्नु पऱ्यो आफै गाडीमा ल्याएर।
तपाईँ के भन्न चाहनुहुन्छ दर्शकबिनलाई, आज कस्तो भयो केलाङ?
हाम्रो के अरे
मलाई एकदम बबाल भयो होइन, तरुनीको हातसामा नपारेर चाहिँ उदास भइरहेछ।
तर मलाई आज 20 केजीको च्याब्रुङ भिराएको छ क्या, म तिर्छु तिर्छु बदला।
यस्तै भाइ, टेन्सन नमान्नु।
गाह्रो छ हौ, गाह्रो छ।
यसरी चाहिँ म च्याब्रुङ पनि नाच्दिनँ। भारीहरू चाहिँ चेलीहरूलाई बोकाएर माइतीहरू चाहिँ आरामले हिँडेर।
कान हेर त, कान चिप्लिन आँटेको रहेछ यहाँ।
त्यति लान्छ। आफू पनि त बोलो बोकेर लानु पर्दैन, लाज पनि हुँदैन। जहिले बोकाउँछु जहिले